सर्वप्रथम आज संक्रान्तिको सबैजनाले पञ्चाङ्ग सुन्नुहोला। पञ्चाङ्ग श्रवण गर्नाले नै गङ्गा स्नान गरेको फल प्राप्त हुन्छ, त्यो समान पुण्य प्राप्ति हुन्छ। तिथि वारं च नक्षत्रं योगं करणमेव च पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नान फलं लभेत्, गङ्गा स्नान फलं लभेत्। आज मिति 2082 साल माघ महिनाको 1 गते, आज बिहिबार, माघे संक्रान्ति, श्री सूर्य उत्तरायण आजबाट सुरु हुनुभएको छ 6 महिनासम्मको लागि। अंग्रेजी सम्वत 2026 जनवरी आज 15 तारिक भएको छ। नेपाल सम्वत 1146 सिद्धार्थी नाम गरेको संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, माघ मासको कृष्ण पक्षको आज द्वादशी तिथि, ज्येष्ठा नक्षत्र, वृद्धि योग, तैतिल करण। आज सूर्य मकर राशिमा प्रवेश गर्नुभएको छ यो महिनाभरिलाई। देवगुरु मिथुन राशिमा हुनुहुन्छ, चन्द्रमा वृश्चिक राशिमा। सूर्य उदय अहिले बिहान 6:58 साँझ सूर्यास्त बेलुका साँझ 5:29। आजको दिनमान 10 घण्टा 31 मिनटको रहेको छ। आजको शुभ बेला बिहान 6:58बाट 8:16सम्म शुभ बेला। यस्तै गरेर आजको रोग बेला समय रहेको छ अहिले बिहान 8:16देखि 9:35सम्म। आजको उद्वेग बेला अहिले बिहान 9:35देखि 10:54सम्म। आजको चरबेलाको समय रहेको छ 10:54देखि 12:13सम्म। आजको लाभ बेला दिउँसो मध्याह्न 12:13देखि 1:32सम्म लाभ बेला रहेको छ। अमृत बेला 1:32देखि 2:51सम्म रहनेछ। आजको काल बेला 2:51देखि 4:10सम्म आजको काल बेला रहेको छ। अर्को शुभ बेला आज बेलुका भरे अपराह्न पछाडि 4:10बाट 5:28सम्म रहेको छ। आजको दिन जन्मदिन जन्म नक्षत्र मनाउँदै गर्नुहुने हजुरहरू सम्पूर्णमा राधा माधव भगवानले सुस्वास्थ्य दीर्घायु समृद्धि प्रदान गरिदिनुहोस्। आजको लागि यात्रामा निस्किनुहुनेहरू सबैको यात्राहरू मङ्गलमय होस्, भगवानसँग यही प्रार्थना गर्दै सम्पूर्ण भक्त भागवत जनहरूलाई सर्वप्रथम आज उत्तरायण मकर संक्रान्ति महापर्वको देश तथा विदेशमा रहनुहुने अनि हाम्रा तिथि पर्व हामीलाई श्रवण गर्नुहुने यहाँहरू सबैजनालाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। अब आरतीको हामी दिव्य दर्शन गराउँदैछौँ। सबैजना श्रद्धा भक्ति भावका साथमा भगवानको दर्शन पछि पनि हुनेछ, अझै नजिकबाट पनि हजुरहरू आरती पछाडि गर्नुहुनेछ। अहिले त्यहाँ जहाँ हुनुहुन्छ त्यहाँभन्दा अगाडि नबढेर त्यहीँबाट आरतीको दर्शन गर्नुहोला। अब हाम्रो आरती शुभारम्भ हुन लागेको छ। ओम चन्द्रमा मनसो जातसक्षोः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणसमुखादग्निरजायत।
ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे।
जय जगदीश हरे प्रभु, जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार करे।
प्रभु का चरण उपासक हरि का चरण उपासक, कति कति पार करे। ॐ जय जगदीश हरे।
जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवाती, प्रभु
प्रेम रूपवाती। भाव कपूर मंगल, भाव कपूर मंगल, आरती सब भाती। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक, तारक सुखदाता, प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ, युग अनुरूप तिमी हौ, हरिहर हौ दाता। ओम जय जगदीश हरे। युग युग पावन गर्छौ, अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणा मूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक, सज्जन हितकारी, शिव सज्जन हितकारी। चरण शरण अब पायो, सभय शरण अब पायो, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव सुनिर्मल साधक फलदाई, प्रभु साधक फलदाई। जीवन धन्य बनोस् प्रभु, जीवन सफल बनोस् प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार भव, प्रभु अविरल धार भव। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभुका शरण उपासक हरिका शरण उपासक कति कति पार करे।
ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। कर्पूरगौरं करुणावतारं
संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवानी सहितं
भवं नमामि। आरतीलाई अर्घ्य प्रदान गरौँ। जातो दैत्य
पदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिकापतये नमः।
गृहाणार्घ्यं मया दत्तं राधया
सहितो हरि
उमाया सहितो हरः। पुष्पाञ्जलि सबैजनाले मन्त्रभावले पुष्पाञ्जलि। गजाननं
भूतगणादिसेवितं कपितजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं
नमामि विघ्नेश्वर पादपङ्कजं। ध्येयं सदा सवितिमण्डलमध्यवर्ती नारायण सरसिजा सरसन्निवृष्ट
केयूरवान् मकरकुण्डलवान् किरीटे
हरिहिरण्मय वपुधृतशङ्खचक्र देवी प्रपन्नार्ति
हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी
देवी चराचरस्य। वन्दे देव उमापतिं
सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दाप्रियं
वन्दे भक्तजनाश्रयं च
वरदं वन्दे शिवं
शङ्करं।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं भवभयहरं सर्वलोकैकनाथं।
शुभाङ्गं वन्दे विष्णुं सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। हे कृष्ण करुणा सिन्धो दीनबन्धो गोपेश गोपिकान्त राधाकान्त आदौ राम
जगत्पते नमोऽस्तुते। तपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बालिनिग्रहणं समुद्रतरणं
लङ्कापुरी दाहनं पश्चात् रावण कुम्भकर्णहनम्
एतद्रामायणम्।
अतुलित बलधामं
हेमशैलाभदेहं धनुजवनुकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि।
रघुपति प्रिय
भक्तं वातजातं नमामि।
इमानि पुष्पाणि
मनोहराणि सुरासुराणाम्
अपि दुर्लभानि
कल्पाजुदानि ध्रुवदानि तानि पुष्पाञ्जलिर्मे च सुखाय नित्यम्।
नाना सुगन्धि पुष्पाणि यथा कालोद्भवानि पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर।
च
हरिः ओम। जनेन जनमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः
सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः।
मन्त्रपुष्पाञ्जलि भावपुष्पाञ्जलिं समर्पयामि। राधा माधवाभ्यां नमः। सर्वेभ्यो देवेभ्यो नमः। श्रीमन्नारायणाय नमः। देवताभ्यो पूजित देवी देवताभ्यो नमः। सर्वगुण शान्तिः शान्तिरेव शान्तिः
सामा शान्तिरेधि।
आँखा सेकौँ। पापोऽहं पापकर्माणं पापात्मा पाप सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्व पाप।
गतं पापं गतं दुःखं गतं दारिद्र्यनाशनम् आगता सुख सम्पत्ति पुण्या च तव दर्शना, पुण्या च तव दर्शनाद। विघ्नहर्ता गणपति भगवान को, जगत साक्षी सूर्य नारायण भगवान को, जगत जननी दुर्गा माता को, सांब सदा शिव भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री राधा कृष्ण भगवान को, श्री हनुमान जी महाराज को, सीतारामचंद्र भगवान को, पुण्यभूमि देवघाट धाम को, हरिहर क्षेत्र देवघाट धाम को, श्री गण्डकी महारानी को, मकर संक्रान्ति महामहोत्सव को, आजको आनन्दको, पवित्र माघ मासको, समागत भक्तवृन्दको, तीर्थमयी नेपाल आमाको आजको आनन्दको जय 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 श्री राधे। अब यहाँहरूलाई जानकारी गराउँ, आजको दिन विशेष गरेर पुष्कर पौडेल, उहाँकी सहधर्मिणी मीरा पौडेल, आज उहाँको जन्म नक्षत्र जन्मदिन परेको छ। उहाँका छोरा प्रसिद्ध, छोरी प्रसिद्धि, उहाँहरू काठमाडौँ सामाखुसीबाट हुनुहुन्छ। अत्यन्तै आदरमान सम्मान श्रद्धाभाव राख्नुहुन्छ र मीरा पौडेलको आज जन्मदिन परेको हुनाले जन्मदिनमा भगवानको अर्चना वन्दना र यहाँ सेवा भण्डाराको लागि भनेर उहाँले सेवा प्रदान गर्नुभएको छ। एकचोटि ताली बजाइदिउँ। जन्मदिनको सुस्वास्थ्य दीर्घायु समृद्धिको हार्दिक मङ्गलमय शुभकामना मीरा मिश्र पौडेल उहाँप्रति हामी यो व्यासपीठबाट आज उत्तरायण मकर सङ्क्रान्तिका दिन यहाँको जन्म उत्सवको पावन हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायु समृद्धिको कामना भगवान राधा माधव अष्टचिरञ्जीवी नवग्रह देवी देवताहरूसँग प्रार्थना गर्दछु। यहाँहरू यहाँ हुनेको त कसैको जन्मदिन छैन होला र छ, ए तल जानुभएको छ, आउनुभयो भने पठाइदिनु, उहाँलाई पनि अभिनन्दन गरौँ। र आजको पावन दिनमा अमर श्रेष्ठ अनि सनिला श्रेष्ठ हुनुहुन्छ, छोरा अविनाश र मुस्कान श्रेष्ठ काठमाडौँ सुन्दराबाट माघे सङ्क्रान्ति र आश्रममा हुने नियमित सेवा भण्डारा भगवानको कैङ्कर्यको लागि भनेर उहाँले 10,005 रुपियाँ सेवा प्रदान गरिदिनु भएको छ। ताली बजाइदिएर हार्दिक स्वागत अभिनन्दन गरौँ। उहाँको श्रद्धा भावलाई आदरमान सम्मानलाई वहीँ बसेर उहाँले स्मरण गर्नुभयो। गोमा थपलिया काठमाडौँ कपनबाट षट्तिला एकादशीको पावन तिथिमा स्वर्गीय आफ्ना श्रीमान नरहरि थपलिया लगायत सम्पूर्ण भारद्वाज गोत्रीय पितृहरूको उद्धार होस् भनेर भोजन सेवा भण्डाराको लागि 4000 रुपियाँ सेवा प्रदान गर्नुभएको छ। उहाँलाई पनि आदरमान सम्मान प्रदान गरौँ। दुर्गादेवी खड्का धुलाबारी झापाबाट हाल मलेसियामा हुनुहुन्छ। माघे सङ्क्रान्तिको पावन अवसरमा भगवान राधा माधवलाई लड्डु भोग प्रसादी भक्त वैष्णवहरूको सेवाको लागि 4250 सेवा प्रदान गर्नुभएको छ। ताली बजाइदिउँ। आशा भण्डारीजी सर्लाहीबाट हुनुहुन्छ। माघे सङ्क्रान्तिको पावन अवसरमा आश्रममा सेवा भण्डारामा लागोस् भनेर उहाँले पनि सेवा राशिहरू प्रदान गर्नुभएको छ। ताली बजाइदिउँ। हार्दिक स्वागत अभिनन्दन। र यस्तै गरेर चन्द्रमाया प्रधान, छोराहरू शैलेश प्रधान र दिवेश प्रधान र छोरी अमिता प्रधानजी हुनुहुन्छ पोखरा नयाँ बजारबाट। उहाँले अक्षय कोषको सेवा भोजन प्रसादी भण्डाराको लागि भनेर उहाँहरूले धर्मदर्शन आश्रम भगवानको सेवाको लागि 1,01,100 प्रदान गर्नुभएको छ। ताली बजाइदिउँ। हुनुहुन्छ होला, हुनुहुन्छ? ए यहीँ हुनुहुन्छ। र उहाँ आज पाल्नु पनि भएको छ पावन दिनमा। हो कि भने यो भगवान राधा माधवको जुन अक्षय कोष, किनभने कहिले क्षय नहुने अक्षय कोष यसमा रहिरह्यो, भोलि भगवानको लागि बत्ती बल्छ। हामी कहीँ गएर दान सेवा गर्छौँ, तल कमेन्टमा लेख्नुहुन्छ हजुरले गर्दा नि हामीले गरे जस्तो भयो भन्ने भाव, यो जोडिएको भाव नि यहाँ आउने गर्दछ। उहाँहरूको यो श्रद्धा, उहाँहरूको यो सामर्थ्यको लागि बहुत बहुत साधुवाद अर्पण गर्दै म उहाँलाई हार्दिक निमन्त्रणा यहाँ आह्वान गर्दछु। आदरणीय चन्द्रमाया प्रधान छोरा हुनुहुन्छ, यहीँ आउनु भएको छ। चन्द्रमाया प्रधानले आफ्ना स्वर्गीय श्रीमान हेम कुमार प्रधान उहाँको वैकुण्ठवास भगवत सायुज्य गतिको कामना गर्दै सदा सर्वदा भगवान राधा माधवको सेवा बत्ती सेवा अर्चना भइरहोस् भनेर उहाँका छोरा शैलेश प्रधान हुनुहुन्छ, आउनुभयो छोरा छ र दिपेश प्रधान र छोरी अमिता प्रधान हुनुहुन्छ नि, हुनुहुन्न। र पोखरा नयाँ बजारबाट अक्षय कोषको लागि भनेर 1,01,100 प्रदान गर्नुभएको छ। हार्दिक स्वागत अभिनन्दन गरौँ उहाँलाई, माताजीलाई, र उहाँको श्रद्धाभावको लागि पोखराबाट आएर हेर्नु, सबैले हामीले गर्न सक्दैनौँ, उहाँलाई भगवान्ले श्रद्धा सामर्थ्य, आज गण्डकी स्नानको अवसर पनि मिल्यो र श्रवण पनि गर्ने गर्नुहुन्छ हामीलाई। यो श्रद्धाभावको लागि हजुरलाई हार्दिक स्वागतम, अभिनन्दन, जय श्री राधे। ताली बजाइदिउँ। हेर्नु, 1,01,100 प्रदान गरेर अक्षय कोषमा उहाँले आफ्ना श्रीमानको नाममा सेवा अर्पण गर्नुभएको छ र यहीँको सेवाबाट नै भगवानको कैङ्कर्य सदा सर्वदा भइरहनेछ। हरि ओम। हामीसँग त शब्द पनि छैनन्, भूमिका बाँध्न पनि जान्दैनौँ, तर यहाँहरूको श्रद्धा आफै प्रकट छ। एकचोटि ताली बजाइदिउँ। कुनै कति श्रद्धा हेर्नु त, कस्तो भावना उहाँको, यो उच्च भावना धर्मदर्शनप्रति, भगवान राधा माधवप्रति, उहाँका श्रीमानको सदा सर्वदा भगवत सायुज्य गतिमा वास भएर परिवारमा सुख शान्ति समृद्धि मिलिरहनेछ। म भगवानसँग यही प्रार्थना गर्दछु। आजको यो पावन दिन उत्तरायणको समयमा उहाँले गर्नुभएको यो पुण्य अनन्त अक्षय सदा सर्वदा यो आश्रम, यो संस्था रहिन्जेल रहिरहनेछ भन्दै यस्तै गरेर गोमा सिगदेलजी काठमाडौँबाट, थानकोटबाट उहाँले 2005 प्रदान गर्नुभएको छ। हुनुहुन्छ भने हजुरहरू पाल्न सक्नुहुन्छ। विष्णुमाया थापा, छोरा सन्तोष थापा, छोरी सबिना थापा, दमौली 1 व्यासबाट माघे सङ्क्रान्तिको पावन अवसरमा सुख शान्ति समृद्धि होस् भन्दै उहाँले सेवाभाव श्रद्धाभाव गरिराख्नुहुन्छ। ताली बजाइदेऊ। यहीँ हुनुहुन्छ विष्णुमाया थापा, उहाँ नि होइन, यो उहाँकै होइन। आउनु माताजी सम्मानको लागि। र यहाँ माताजी हुनुहुन्छ गोमा सिक, यो खोलेर दिउँ त गुरु, मित्र गुरु को छ छेउमा, अलि छिटो हुन्छ कि, यो खोलेर दिनु त, यो उहाँ दिनु माताजी, हजुरलाई गाह्रो हुन्छ उता दिनु। अघि नै ताली बजाइदिउँ हाम्रो गोमा माताजीलाई, उहाँ भने उहाँबाट पाल्नु। र यस्तै गरेर विष्णुमाया थापा माताजी आउनु होला, उहाँको पनि उहाँले 10,005 रुपियाँ प्रदान गर्नुभएको छ। ताली बजाइदिउँ। सेवाभाव श्रद्धाभाव सदाबहार गरिराख्नुहुन्छ। र यस्तै गरेर बत्ती माया गुरुङ सपरिवार हुनुहुन्छ लमजुङबाट, उहाँ पनि पाल्नु भएको छ, उहाँ आयो रे गइसक्नु भएको छ, 1000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि सम्झिन्छौँ। दीपक सुवेदी, लक्ष्मी केसी, छोरा शुभेच्छा, ज्वाइँ शैलेन्द्र राज, भरतपुर 10 शङ्कर पथबाट एयरपोर्ट टोलबाट द्वादशीमा भोजन भण्डारा आज सङ्क्रान्तिको पावन अवसरमा 5555 प्रदान गर्नुभएको छ। ताली बजाइदिउँ। घरैबाट सुन्दै हुनुहुन्छ उहाँहरू सम्पूर्ण परिवारको लागि हार्दिक हार्दिक साधुवाद। करुणा छेत्री गोकर्ण काठमाडौँबाट भोजन भण्डारा सेवाको लागि 2000 रुपियाँ प्रदान गर्नुभएको छ, करुणा छेत्री गोकर्ण काठमाडौँबाट। र चन्द्रिका थापा मगर आज जन्मदिनको पावन अवसरमा उहाँले पनि सेवाभाव गर्नुभएको छ, उहाँ पनि गइसक्नु भएको छ। ताली बजाइदिउँ। यहाँहरूले गरेको यो सबै हो, नाम सबैको आउन पर्दैन, हजुरलाई थाहा छ, नाम आउन भन्दा नआउन पनि हुन्छ, तर विशेष केही दाता महानुभावहरू जो आज आएर जानुहुन्छ र उहाँहरूले गर्नुभएका सेवाहरूलाई हामीले लियौँ। हजुरहरूले गर्नुभएकै छ, सदाबार गरिराख्नु भएको छ, बार बार गरिराख्न पनि सबैमा सम्भव हुँदैन। गण्डकी स्नान, भगवान राधा माधवको दर्शनको भाव अवसर हजुरहरू सबैजनालाई मिलिरहोस्, म यही कामना गर्दछु।